प्रस्तुत छ 2083 साल जेठ महिनाको 25 गते सोमबार, तदनुसार 2026 जुन 8 तारिकको मकर राशिको राशिफल। मकर राशि रहेका व्यक्तित्वहरूलाई आजको दिनमा अत्यन्तै राम्रो शुभ सङ्केत देखिने मानिएको छ। मकर राशि भएका व्यक्तित्वहरूले अलिकति सावधानीपूर्वक व्यवहार गर्नुभयो भने आजको दिन तपाईँको लागि राम्रो मानिएको छ। अलिकति तपाईँको विशेष ग्रह तपाईँको राम्रो स्थानमा बसेको कारणले तपाईँको धन सम्पत्ति जोड्ने, अझै राम्रोसँग धन सम्पत्तिलाई घरमा राख्ने सम्भावना प्रबल देखिएको छ। तर इष्टमित्र, बन्धुबान्धव, छर छिमेकले चाहिँ तपाईँलाई आजको दिनमा अलिकति ढिलो बनाउनेछन्। तपाईँ कहीँ जानुपर्ने छ भने नजाऊ भनेर हुन्छ कि, तपाईँले केही कर्म गर्दै हुनुहुन्छ भने खेल्न आऊ भनेर हुन्छ कि, कुनै न कुनै माध्यमले आज तपाईँको जति प्रगति हुनुपर्ने हो त्यति प्रगति तपाईँलाई हुन नदिने सङ्केत देखिएको छ। अलिकति त्यो सम्बन्धी तपाईँले ध्यान दिनुपर्ने देखिन्छ। तपाईँले वाहन आदिका जग्गा जमिन सम्बन्धी तपाईँले जग्गा जमिन किन्ने, जग्गा जमिन बेच्ने, घर बनाउने, गाडी किन्ने, आमासँग भेट हुने आदि कर्महरू तपाईँका लागि अत्यन्तै शुभ मानिएका छन्। आज तपाईँले गर्न मिल्ने सङ्केत देखाएको छ। तपाईँलाई सन्तानहरूले पनि राम्रो सुख दिनेछन्। तपाईँ विद्यार्थी हुनुहुन्छ भने तपाईँले पढ्ने र पढाउने कुरामा ध्यान दिनुभयो भने अत्यन्तै राम्रो मानिएको छ। तपाईँको विद्याको स्तर बिस्तारै बिस्तारै राम्रो हुने सङ्केत यो राशिफलले देखाएको छ। तपाईँको विशेष गरी र अब तपाईँले शत्रुहरूको विषयमा निरूपण गर्नुपर्दा शत्रुहरू तपाईँसँग त्यति लाग्ने छैनन्। तपाईँले शत्रुहरूसँग केही पनि डराउनु पर्ने सङ्केत देखाएको छैन। तपाईँ सावधान भएर अगाडि बढ्नु, शत्रुहरू आफै परास्त हुनेछन्। तर आज भने तपाईँको पारिवारिक सम्बन्ध अरूसँग राम्रो भए तापनि पति र पत्नीको बिचमा भने अलिकति झैझगडा, अलिकति मनमुटाव, अलिकति समस्या पर्न सक्ने देखिएको छ। त्यसै कारणले हजुरहरूले अलिकति पति पत्नीको सम्बन्ध परालको आगो हो, कहिलेकाहीँ झगडा भए पनि हामी सँगै बस्ने हो, सँगै जिउने हो, सुख दुःखको मूल साथी भनेकै पति पत्नी हो भनेर तपाईँले व्यवहार गर्नुपर्ने देखिन्छ मकर राशि भएका व्यक्तित्वहरूले आजको दिनमा। मकर राशि भएका व्यक्तित्वहरूले जलबाट अलिकति बच्ने ख्याल गर्ने र पहेँला वस्तुहरूबाट पनि अलिकति बचेर ख्याल गर्ने, उत्तरतर्फको यात्रा अलिकति कम गर्ने गर्नुभयो भने आजको दिन तपाईँको लागि शुभ रहने छ। त्यसै गरी तपाईँको अत्यन्तै बुझ्नुपर्ने प्रसङ्ग यहाँ के पनि छ त भने अब तपाईँको भाग्यस्थानको कुरा गर्नुपर्दा भाग्यस्थान अलिकति तपाईँको कमजोर कमजोर मानिएको छ। धर्मकर्महरूमा मन अलि कम लाग्ने तपाईँको सङ्केत देखिएको छ र तपाईँले कमाउने के हो, तपाईँले खर्च गर्ने कति हो भन्ने कुरामा तपाईँको कमाइ अत्यन्तै राम्रो मानिएको छ। के तपाईँले जग्गा जमिन सम्बन्धी कर्म गर्दै हुनुहुन्थ्यो त्यो कन्टिन्यू गर्न तपाईँले सक्ने सम्भावना देखिएको छ। सेयर बजारमा तपाईँले लगानी गर्न सक्नुहुनेछ। अन्य पनि विभिन्न क्षेत्रहरू जहाँ तपाईँले लगानी गर्ने व्यापारीहरू राख्नुभएको छ त्यहाँ त्यहाँ तपाईँले लगानी गर्न सक्ने सम्भावना देखिएको छ। त्यो दिन यो दिनमा अत्यन्तै राम्रो सम्भावना बोकेको मकर राशि रहेको व्यक्तिको लागि रहेको मानिन्छ। अरू तपाईँले मकर राशि रहेका व्यक्तित्वहरूले अत्यन्तै ध्यान दिनुपर्ने, बुझ्नु र सुन्नै पर्ने कुरा चाहिँ एउटा के छ त भने एउटा कुरा तपाईँले विचार गर्नुपर्ने कुरा के छ त भने तपाईँको अलिकति खराब ग्रह छ एउटा, त्यो खराब ग्रहले तपाईँलाई जल सम्बन्धीबाट तपाईँलाई समस्या दिन सक्ने पनि छ। खुट्टामा चोटपटक लाग्न सक्छ कि भन्ने सङ्केत पनि तपाईँलाई देखाएको छ। यात्रा गर्दा अलिकति ख्याल गर्नुहोला, ठेस लाग्ने सम्भावना आजको दिनमा रहेको छ मकर राशि रहेका व्यक्तित्वहरूको लागि। मकर राशि रहेका व्यक्तित्वहरूको अत्यन्तै राशि स्वामी शनि र शनि ग्रह चाहिँ अत्यन्तै प्रबल भएर बसेको कारणले दाजुभाइसँग झगडा हुन्छ, तर झगडामा चाहिँ तपाईँले जित्न सक्ने सम्भावना देखिएको छ। यानि कि इष्टमित्र बन्धुबान्धवहरूमा कुनै कुराको छलफल हुँदै गर्दा त्यो छलफलमा तपाईँ बोलेको कुराहरूलाई नकाट्ने सम्भावना प्रबल देखिएको छ आजको दिनमा मकर राशि भएका व्यक्तित्वहरूलाई। आजको राशिफल हजुरलाई कस्तो लाग्यो त पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। जाँदा जाँदै च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकन पनि दबाइदिनु होला, किनकि भोलिदेखि आउने राशिफल सबैभन्दा पहिले तपाईँले हेर्न पाउनुहुनेछ। आजको लागि म नारायण कृष्ण बिदा हुन्छु। जय श्री राधे, जय श्री श्याम, जय श्री बजरङ्गबली, जय श्री राम, जय श्री राम, जय श्री राम।